प्रमाणीकरण सम्बन्धी नै विषय उठिरहेको हो अहिले। सच्चा नेपाली नागरिकले नेपाली नागरिकता पाउनुपर्छ, विदेशीले नेपाली नागरिकता पाउनु हुँदैन। हामीले सुरुदेखि उठाउँदै आएको विषय यही हो। अब जहाँसम्म यो नागरिकता विधेयकमा प्रमाणीकरण हो, यो प्रमाणीकरण हुनुभन्दा अगाडि अघिल्लो राष्ट्रपतिले यसलाई रोकिसकेको हुनाले संसदमा ल्याएर छलफल गरेर संसदको बहुमतबाट पारित भयो भने राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउने हो। अब पहिलेकै राष्ट्रपतिको नाम छ त्यहाँ, पहिलेकै सभामुखको नाम छ, अहिलेको सभामुख पनि फरक, अहिलेको राष्ट्रपति पनि फरक। त्यसकारण यो जुन नागरिकता विधेयकमा प्रमाणीकरण भयो त्यो संविधान अनुसार, संसदीय व्यवस्था अनुसार यो मिल्दैन। संविधानको धारा 113 मा सभामुखले नागरिकता विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पेश गर्ने भनेर स्पष्ट लेखिएको छ नि। त्यसकारण यो नागरिकता विधेयक संसदलाई छलेर प्रधानमन्त्री दाहालजीले सिफारिस गरे अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको प्रमाणीकरण यो एक किसिमको जालसाजी हो। जालसाजी भनेको राष्ट्रपति र प्रधानमन्त्रीले गर्नु हुँदैन। र यसले के पुष्टि हुँदैछ भन्दाखेरि नेपालका राष्ट्रपति र प्रधानमन्त्री भारतीय एकाधिकार पुँजीको र भारतीय विस्तारवादको गोटीचालमा फसेको भन्ने पुष्टि भयो। यदि यस्तो हो भने प्रधानमन्त्री दाहाल र राष्ट्रपति पौडेल दुवैले राजीनामा गर्नुपर्छ। राजीनामा नगरेको खण्डमा संसदले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनुपर्छ र राष्ट्रपतिको विरुद्ध महाभियोगको प्रस्ताव ल्याउनुपर्छ। यसको बाहेक अर्को उपाय नै छैन। किन? यो देशघात भएको छ, यो जालसाजी भएको छ।